नमस्कार। कविताको शीर्षक छ मानिसको जात बनाऔं। यो कविता 2077 साल 2 महिना 14 गते लेखिएको कविता हो। जाजरकोट काण्ड, जुन घटनामा नवराज विक लगायत उनका साथीहरूको पाशविक ढङ्गले हत्या गरिएको थियो र यो कवितामा कथित जातको आरोपमा, जातको नाममा मारिएका ती सयौं नवराजहरूप्रति, नवराज विकहरूप्रति समर्पित गर्दछु। बाँकी कविताबाट। यसै त सगरमाथाको देश, यसै त बुद्धको देश, शिरमा ढाका टोपी, काँधमा राष्ट्रिय झण्डा, योभन्दा ठुलो पहिचान, योभन्दा ठुलो जात अरू के हुन्छ। यसै त सगरमाथाको देश, यसै त बुद्धको देश, शिरमा ढाका टोपी, काँधमा राष्ट्रिय झण्डा, योभन्दा ठुलो पहिचान, योभन्दा ठुलो जात अरू के हुन्छ। विडम्बना बुद्धको देशमा सगरमाथाको काखमुनि जातको खोजी हुन्छ, मानिस मानिसबीच तुलना हुन्छ, कथित उच र नीचको खोजीमा मारिन्छन् नवराजहरू। विडम्बना बुद्धको देशमा सगरमाथाको काखमुनि जातको खोजी हुन्छ, मानिस मानिसबीच तुलना हुन्छ, कथित उच र नीचको खोजीमा मारिन्छन् नवराजहरू। भनिदेऊ कथित जातका मनुवाहरू शिरको ढाका टोपीभन्दा, काँधमा बोकेको राष्ट्रिय झण्डाभन्दा अर्को जात कुन छ? आऊ नवराजहरू, जाग नवराजहरू, वर्षौंदेखि ठडिएका जातका पर्खालहरू भत्काउनु छ। आऊ नवराजहरू, जाग नवराजहरू, वर्षौंदेखि ठडिएका जातका पर्खालहरू भत्काउनु छ। मानिस मानिस बीचको विभेद हटाउनु छ। भाँच्नु छ कथित जातका तगराहरू, फोर्नु छ विभेदका पहाडहरू। सयौं वर्षदेखि जकडिएको मानसिकता, कुरीति, कुसंस्कार सबै बदल्नु छ। समानताको बिगुल फुक्दै अन्त्य गर्नु छ ढोगीहरूको युग। युग बदल्न जरुर रगत बगाउनुपर्छ। समानताको युग ल्याउन अझै केही समय तिमीले रगत बगाउनु पर्नेछ। मानिसको जात निर्माण गर्न तिमीले अझै बलिदान गर्नुपर्नेछ। असमानता अस्थायी मात्र हो, विभेद अस्थायी मात्र हो, जातका मनुवाहरू अस्थायी मात्र हुन्। असमानता अस्थायी मात्र हो, विभेद अस्थायी मात्र हो, जातका मनुवाहरू अस्थायी मात्र हुन्। परिस्थिति सधैँ एउटै रहने छैन। आऊ अझै साहस थपौँ, आऊ अझै हिम्मत जुटाउँ। यो समाज बदलिनेछ, समानताको युग आउनेछ, मानिसको जात बन्नेछ। नवराज तिम्रो रगत पोखिएको होइन, नवराज तिम्रो रगत पोखिएको होइन, त्यो त रक्त बीज हो, यो त फैलिँदै जान्छ, यो त झाँगिँदै जान्छ। धन्यवाद। यो कविता कस्तो लाग्छ? तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रियाको अपेक्षा गर्दछु। र यो कविता जातीय विभेद विरुद्धको कविता हो। म पुनः फेरि सयौँ वर्षदेखि जातीय उत्पीडनमा थिचिरहेका, पिल्सिरहेका वा मृत्यु वरण गरिरहेका ती मुक्तिकामी नवराज विकहरूप्रति यो कविता समर्पित गर्दछु र म बिदा हुन्छु। धन्यवाद।